कुसुम बिन्दासलाई छ नि झोंक चलेपछि मात्रै बोल्छ के। कुसुम बिन्दास छ नि झोंक नचली बोल्दैन के। आज पनि मलाई एउटा कुराले झोंक चलिरहेछ के। यो राजावादीहरू छ नि ले अस्ति हैन त्यो राजपरिवारको राजा वीरेन्द्रको सबै परिवारहरूलाई श्रद्धाञ्जली दिए हैन। त्यो पोस्टरमा चाहिँ सबको फोटोहरू छ के, राजा वीरेन्द्र, रानी ऐश्वर्य, निराजन, श्रुति हैन, सबैको छ के त्यहाँ। तर दिपेन्द्रको चाहिँ फोटो राखेन के। अर्थात् सारा नेपाली जनताहरू, राष्ट्रवादी नेपालीहरूले दिपेन्द्रले नै आफ्नो बाबुआमा, भाइ, दिदीबहिनीहरू सबैलाई मारेको, काकालाई मामालाई मारेको भन्ने कुरामा चाहिँ पताउँदैन क्या हामी। म पनि पताउँदैन, कसैले पताइरहेको छैन। त्यो भटटट रटटट गर्ने त्यो तारानाथ राणाभाटको त्यो मुला त्यो वायात चाहिँ प्रतिवेदन कसैले पताएको छैन क्या। नेपाली जनताको भित्र हृदयले यो दिपेन्द्रले मारेको भन्ने कुरा पत्याउँदै पताउँदैन। एउटा व्यक्तिले त्यत्रो मान्छेलाई तपाईँको चाहिँ नि के भन्दाखेरि अगाडिबाट पनि पछाडिबाट पनि दायाँबाट पनि बायाँबाट पनि त्यसरी मार्न सक्ने त्यस्तो खालको चाहिँ के भन्दाखेरि त्यो खालको चाहिँ नि घटना भएकै होइन। दिपेन्द्रको मास्क लगाएर त्यहाँ 10-12 जनाले सबलाई छानी छानी मारेको छ, एक्लै एक्लै बाँकी नराखिकन भनिसकेपछि के राजावादीहरू चाहिँ त्यो देशी विदेशी षड्यन्त्रकारीहरूको षड्यन्त्रलाई नै र उनीहरूले चाहिँ नि खडा गरेको कन्सपिरेसी थ्योरीलाई, त्यो जुन प्रतिवेदन छ नि त्यो कन्सपिरेसी थ्योरीलाई चाहिँ सपोर्ट गरेर अनि दिपेन्द्रलाई नै हत्यारा माने हो त राजावादीहरूले? मेरो प्रश्न छ क्या राजावादीहरूलाई, दिपेन्द्रले नै मारे हो त्यो सबैलाई? राजावादीहरूको यसमा भनाइ के छ? ज्ञानेन्द्र शाहीको भनाइ के छ? राजेन्द्र लिङ्देनको भनाइ के छ? रविन्द्र मिश्र फन्टुसको भनाइ के छ? यहाँ ज्ञानेन्द्र शाहीहरूको भनाइ के छ? दिपेन्द्रले नै मारे हो? यदि दिपेन्द्रले मारे होइन भने यो घटनाको छानबिन गर्नको लागि तपाईँहरूले आवाज किन उठाइराख्नु भएको छैन? त्यत्रो महान राष्ट्रवादी प्रजातन्त्रवादी राजा वीरेन्द्रको वंशविनाश गर्ने काम उहाँको एउटा छोराले चाहिँ तपाईँको प्रेमको वियोग सहन नसकेर भन्ने हुन्छ? अरे यार, मलाई पनि लभ ट्रेजेडी परेको थियो, कत्रो लभ ट्रेजेडी परेको छ मलाई। मैले तर गीत गाएँ के, तर मैले मान्छे मार्दै हिँडेन नि, कसैलाई कुट्दै हिँडेन नि। मैले पनि जाँड खाने हो मान्छे, मैले जाँड खाएर गीत गाएर हिँडेको छु। रक्सी खाने मान्छेले हिंसक हुँदैन के, कुरा बुझ्नु पर्यो यहाँ। यो सबै कन्सपिरेसी थ्योरी क्रिएट गरेर त्यत्रो दरबार हत्याकाण्डलाई गुमराहमा राख्नलाई दिपेन्द्रले मारेको भनेर एउटा जार्गन खडा गरियो। के राजावादीहरू अहिले त्यसकै पक्षमा लायो हो? होइन भने त्यो श्रद्धाञ्जली सभामा युवराज धीराज दिपेन्द्रको तस्बिर किन नराखेको राजावादीहरूले? त्यसैले राजावादीहरूको नियतमाथि गम्भीर प्रश्न खडा भएको छ कि यिनीहरू पनि विदेशी दलाल नै हुन्, विदेशी इसारामै चल्ने खेलाडीहरू हुन्।